नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई पूर्व सिक्किममा स्थित मिडल स्यारीमा लिएर आइपुगेको छु र आज स्यारी सुधार समितिको तत्वावधानमा 17वटा बाइक सिक्किमको स्यारीदेखि हुँदै सिलगढी निस्केर उहाँहरू इलाम कन्याममा जानेछ र जुन चाहिँ यो राइड 17 जनाको राइड छ, यो गएर सम्पन्न हुनेछ श्री अन्तुमा, नेपालको श्री अन्तुमा सम्पन्न हुनेछ भने त्यहाँदेखि त्यहाँबाट उहाँहरू जुन चाहिँ मिरिकमा आएर त्यहाँनिर एउटा कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ के को लागि हो भन्दाखेरि जति पनि भिलेज टुरिज्म छ त्यसलाई प्रमोट गर्नुको लागि हो। र हजुरलाई फेरि पनि जानकारी दिन चाहन्छु, जुन चाहिँ स्यारी सुधार समितिको तत्वावधानमा 17 जनाको बाइक राइड सिक्किमदेखिको नेपालतर्फ गइरहनु भएको छ। यसको मुख्य उद्देश्य चाहिँ हो भिलेज टुरिज्मलाई प्रमोट गर्नु र यसै सन्दर्भमा हामीले स्यारी सुधार समितिको प्रेसिडेन्ट नरेश तामाङसँग हामीले कुराकानी गरेको छौँ। हेर्नुहोस् यो रिपोर्ट।
हामी यो स्यारी सुधार समिति इन्डो नेपाल एक्सपोजर टुरको लागि जाँदैछौँ। यो चाहिँ 2 नाइट्स 3 डेजको हो र हामीले चाहिँ नेपाल चाहिँ किन गएको भन्दा नेपालमा अहिले विदाउट गभर्मेन्टको सपोर्ट बिना पनि उहाँले टुरिज्म यति अगाडि लिएर जानुहुँदैछ। त्यसरी अब हाम्रो त यहाँ गभर्मेन्ट अफ सिक्किमले भनौँ कति राम्रो सपोर्ट गरेको छ र त्यही हिसाबले हामी उहाँहरूले के कसो टुरिज्महरू गर्दैछ त्यही अब हामी सिकेर जानेर आएर चाहिँ हाम्रो गाउँमा भिलेज टुरिज्म कसरी अगाडि बढाउने गभर्मेन्टसँग मिलेर त्यही लिएर एम लिएर चाहिँ आज हामी यो 3 दिने टुर जाँदैछौँ।
र यो टुरमा कुल कतिजना हुनुहुन्छ?
हामी 17 जना छौँ, सबै स्यारी सुधार समितिको मेम्बर्सहरू छ।
र बाटोबाट कोही अरू पनि अरू गाउँकोहरू पनि जोडिनुहुन्छ या?
जोडिँदैन, हामी यो स्यारी सुधार यहाँ स्टार्ट भएको चाहिँ थर्ड डेमा मिरिकमा हाम्रो खतम हुन्छ। मिरिकबाट हामी त्यति नै 17 जना नै छौँ।
हजुर, मिरिकमा गएर कस्तो कस्तो खालको कार्यक्रमहरू छ?
मिरिकमा हाम्रो केही छैन, हामी त्यो त्यहाँको हामीले जस्तो नेपालको त लिन्छौँ र बङ्गालमा नि के कसरी अब टुरिज्म गर्दैछ त्यो उहाँहरूसँग हामी इन्टरेक्सनहरू गर्छौँ, बुझ्छौँ।
हजुर, के को बारेमा इन्टरेक्सन गर्नुहुन्छ अलिकति?
त्यो उहाँहरूले भिलेज टुरिज्म चाहिँ कसरी रन गर्नुहुँदैछ र होमस्टेहरू कसरी रन गर्नुहुँदैछ त्यो विषयमा हामी स्टडी गर्न जाँदैछौँ।
हजुर, यस्तो खालके जुन चाहिँ राइडमा तपाईँहरू जानुहुँदैछ, यस्तो खालके राइडले चाहिँ जति पनि यो टुरिज्म छ होइन, यसलाई कस्तो पाराले प्रमोट गर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त लाग्छ अहिलेको सन्दर्भमा हेर्दाखेरि सबैले सरकारी नोकरी सरकारी जबै भन्छ, त म भन्छु यो भिलेज यो जुन चाहिँ टुरिज्म एउटा इन्डस्ट्री नै हो, यसले धेरै अनइम्प्लोइहरू सल्भ गर्नु सक्छ है। अन्त त्यही हाम्रो यङ्स्टरहरूलाई त्यही भन्छु, एउटा टुरिज्म पनि एउटा राम्रो सोर्स छ, यसमा हामी अगाडि बढौँ, भिलेज टुरिज्ममा अगाडि बढौँ, त्यही छ हाम्रो मलाई।
र जति पनि भिलेजको टुरिज्महरू हुनुहुन्छ होइन, उहाँहरू साथै अहिले अपकमिङ इन्टरप्रेनर्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूले जुन चाहिँ अहिले हाम्रो सिक्किममा काम गरिरहेको छ, धेरै जग्गा पनि काम गरिरहेछ, यसरी हामीले राजधानीको नजिक भएर पनि हामीले गरेको छैनौँ र हामी पनि गर्छौँ, उहाँहरूसँग कोअपरेट गरेर गर्छौँ है। कति सहयोगहरू अब फर्केर आएछ चाहे चाहिँ उहाँहरूलाई हामी सहयोग माग्छौँ। अन्त हाम्रो गाउँलाई पनि हामी सायद सक्दो स्टेटमा एक नम्बरै भिलेज टुरिज्ममा लाने हाम्रो चाहिँ एम छ।